विदेशी बहिष्कारणको जुन चाहिँ आन्दोलन भएको थियो, त्यसबेला एक रात यो गाउँमा म एक्लै थिएँ। यो गाउँभरिमा म एक्लै एक रात थिएँ यहाँ। साहित्य एकाडेमी पुरस्कार हो, त्यो साहित्यको निम्ति दिएको हो। राति काँड धनु लिएर, बन्दुक लिएर, धनु के अरे त्यो गुलेली लिएर भडाङ र भुडुङ पार्दै मान्छे भागा भाग, म तर यहाँ एक्लै थिएँ। मेरो मन रोयो, म अझै पनि रुन्छु त्यो कविता पढ्दाखेरि। उनीहरूले त्यो मेरो कवितालाई पाठ गरेर सुनाए, मेरा आँखाबाट अविरल आँखाबाट आँसु झरेछन्, मलाई थाहा भएन। चिहान नपाएका तकमाहरू, अर्थात् हाम्रा जुन तकमाहरू छन्, हाम्रा एउटा एउटा गोर्खा सैन्यहरू एउटा एउटा तकमा हुन्। तकमा भनेको मेडल होइन, अब त्यस्ता हुन्। तर तिनीहरूले चिहानसम्म पनि भेटेनन्। मरेर कति लद्दाखमा गए, कति छम्बामा भए, कति कहाँ मरेर गए, स्याल गिद्धले लुछेर खाए ती होइन, त्यो तिनीहरूले चिहानसम्म पनि भेटेनन्। अब डमरसिंह गुरुङलाई सम्झेर अहिले भएन, डमरसिंह छैनन्, हरिबहादुर छैनन्। अहिले त त्यस्तो लिडरको खाँचो छ। अब जति लिडर भएका छन्, अब एमएलए एमपीहरू जो भएका छन् ऊ आफैमा व्यस्त छन्। अहिले तिनीहरू किन भएका छन् भन्दा अब त्यो गाउँको लागि, त्यो सहरको लागि, त्यो संस्थाको लागि, त्यो जातिको लागि गर्नुपर्ने कामहरू हुन् नि। आफैमा व्यस्त छन्, आफैमा मस्त छन्, त्यो होइन। प्रत्येकले अब गोर्खा डेभलपमेन्ट काउन्सिल भनिन्छ, गोर्खा डेभलपमेन्ट कहाँ भएको छ, कसरी भएको छ, कति भएको छ, कुन ठाउँमा भएको छ, त्यो चाहियो नि त। गोर्खा सम्मेलन छ, अरे आसामभरिको यत्रो ठुलो एउटा गोर्खा सम्मेलन छ, खोइ के गरेको छ आजसम्म? खालि छ मात्रै, तर त्यसको एक्टिभिटिजहरू खोइ? आज हामीलाई बेला बेलामा ठाउँ ठाउँमा अझै पनि विदेशी बहिष्कार भन्न छोडेको छैन हो। त्यसको प्रतिरोध, त्यसको प्रतिशोध, त्यसको प्रतिकार, त्यसको सुरक्षा कसले दिने? कसले दिने? स्टुडेन्ट युनियनले दिने कि गोर्खा सम्मेलनले दिने कि गोर्खा डेभलपमेन्ट काउन्सिलले दिने कि भारतीय गोर्खा परिसङ्घले दिने कि कसले दिने? र त्यो एउटै भएर हामीहरू छात्रहरू पनि भयो, गोर्खा परिसङ्घ पनि भयो, गोर्खा डेभलपमेन्ट काउन्सिल पनि भयो, सबै मिलेर त्यसको प्रतिरोध र प्रतिकार चाहिँ त्यसको सुरक्षा चाहिँ हाम्रो हुनु पर्यो नि त। हाम्रो पनि रातो रगत यहीँ खसेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। अनि सम्मान दिनेवालाले त्यसले पनि एक दिन सम्मान पाउँदछ। सम्मान जसले दिन्छ त्यसले पनि सम्मान पाउँछ। र बडा दुःखको कुरो, अब गोर्खा डेभलपमेन्ट काउन्सिलले यहाँ 6 लाख रुपियाँ दिएँ भनेर बाहिर बाहिर सुने मैले। अब हात पार्ने हो कहिले हो भन्छ, यहाँ छातीमा लेखेर हिँडेका हुन्छन् भूमिपुत्र अरे। हामी चाहिँ कहाँको पुत्र नि? हामी के हावामा जन्मेको हो? हामी यो भूमिको पुत्र होइन। हामीले त्यो मान्यता पाउँदैनौँ। खोइ त हामीले त्यो मान्यता लिन सकेको, हामीलाई सरकारले खोइ दिएको? तिनी कुराहरूमा हामी विश्वास माने त्यो हामीले ख्याल गर्दैनौँ। हामी त कुदेका कुदै छौँ, डेली हामी बिजी। कहाँ छ? म त सदिया छु। कहाँ छ? म गुवाहाटीमा छु। कुदेको कुदेको त किन कुदेको हो थाहा छैन। तर एउटा के यस्तो भयो अरे, एकदम लिपिबद्ध हुनु पर्यो नि, त्यो उसमा सरकारी पत्रिकामा निस्किनु पर्यो नि, ग्याजेटमा निस्किनु पर्यो। सरकारले आज यो पास गर्यो, गोर्खाहरूको लागि यो भयो, गोर्खालाई अब कसैले केही गर्न सक्ने छैन, यो चाहिँ एकदमै कानुन बन्यो। यस्ता कामहरू गर्नुपर्ने थियो कि त्यो कामहरू हुन सकेका छैनन्।
नमस्ते सम्पूर्णमा, म जतन प्रधान सतीर्थ मिलन अधिकारीको साथमा गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। आज म विशेष रूपले हाम्रो यो गोर्खा आवाज लाइभमा निम्ताएर ल्याएका छौँ विशेष साहित्यकार, काष्ठ्य शिल्प, भास्कर शिल्प, गीतकार, अनन्य उहाँको कलाहरू छ। पछि उहाँबाटै म सुन्न चाहन्छु। उहाँलाई परिचय गर्दै उहाँलाई गोर्खा आवाज लाइभमा स्वागत गर्दछु।
ठिक छ, धन्यवाद। सोध्नुहोस्, तपाईँहरूले के सोध्न चाहनुहुन्छ?
हजुर।
तपाईँहरूले कोट्याउनुहोस्, म चाहिँ भन्दै जान्छु।
हजुर। र आज विशेष गरेर गोर्खा आवाज लाइभका दर्शकवृन्दलाई हामी देखाउन ल्याएको छु र उहाँ निम्तो गरेर ल्याएको छु हामीले सम्मानीय साहित्यकार युद्धवीर राणा सरलाई र उहाँलाई हाम्रो गोर्खा आवाज लाइभमा स्वागत गर्दै उहाँसित म जान्न चाहन्छु, उहाँको जन्म कहाँ र कहिले भयो?
सन् 1939 मा डिगबोईको एग्रिमेन्ट लाइन भन्ने ठाउँमा, अहिले त एग्रिमेन्ट लाइन त्यो रिफाइनरी एक्सटेन्सन गर्दा त्यसलाई बढोत्तरी बढाउँदाखेरि त्यसभित्र पर्न गएर ती लाइनहरू छैनन्, त्यहाँ जन्म भएको थियो 1939 सनमा।
49, 39।
र त्यहीँ म बाल्यकाल मेरो त्यहीँ बित्यो, मेरो जन्म त्यहीँ भएको थियो डिगबोईमा।
त्यसो भए तपाईँ देश स्वाधीन हुने अगाडि नै हजुरको जन्म डिगबोई भएको हो। अनि जन्म ग्रहण गरेर तपाईँको प्राथमिक शिक्षाहरू सबै उहीँ डिगबोई भएको?
डिगबोईमा भएको। डिगबोईमा असम ओइल कम्पनीले प्रत्येक जातिहरूलाई, विभिन्न जातहरू जस्तै बङ्गाली भयो, असमिया भयो, हिन्दुस्तानी भयो, यहाँ तक कि उर्दू पनि पढाइन्थ्यो पहिला, पन्जाबीहरूको गुरुमुख पनि पढाइन्थ्यो र नेपालीहरूको नेपाली भाषाको शिक्षालय अर्थात् स्कुल थियो। त्यो हाम्रो गोर्खाहरूले नै डिमान्ड गरेर 1947 सनबाट बनिएको थियो आसाम ओइल कम्पनीको नेपाली एमई स्कुल भन्ने। त्यही नेपाली एमई स्कुलमा अर्थात् क्लास 6सम्म, 1 देखि 6सम्म 1950 सनमा मैले प्रथम भर्ती भएर 1956 सनमा मैले क्लास 6 पास गरेर 1957 सनमा त्यसकै छेउमा हिन्दी हाई स्कुलमा मैले प्रवेश गरेको थिएँ र त्यहीँबाट मैले 1961 सनमा म्याट्रिक पास गरेको थिएँ।
हजुरको प्राथमिक शिक्षा र उच्च शिक्षा पनि हजुरले डिगबोईबाटै गर्नुभयो।
हाई स्कुल शिक्षा।
त यसको साथसाथमा हजुर अहिले यहाँ यो स्थानमा सीमित नभएर आसामबाट बाहिर भारत र भारतको बाहिर पनि तपाईँलाई नचिन्ने अहिले छैन र तपाईँ एउटा विशेष व्यक्ति भएर पुरा विश्वमै तपाईँले परिचय तपाईँको लुकेको छैन। र तपाईँ जो साहित्यकार र काष्ठशिल्पी यस जो तपाईँको प्रति जो रुचि, यो बचपनदेखि नै रुचि बढ्यो कि न तपाईँको कोही शिक्षा गुरु कोही थिए?
अब साहित्यमा भन्नुपर्दा हुन त मेरो भित्र साहित्यप्रति रुचि चाहिँ थियो होला, निश्चय पनि थियो भन्छु, किनभने सानोतिनो छँदाखेरि, म सानै छँदाखेरि 1 2 3 मा पढ्दाखेरि नै यो कविताले मलाई बहुत आकर्षण गर्दथ्यो। कविताहरू पाठ गर्दाखेरि मलाई अत्यन्त मजा लाग्दथ्यो। अनि रामायणका श्लोकहरू मैले अहिले पनि मलाई यादहरू छन्। श्लोकहरू मैले रामायण पनि पढ्दथेँ त्यस बेला सानै छँदा पनि, ती कुराहरू याद अहिले पनि छन्। र त्यसरी मलाई त्यो रुचि चाहिँ भित्रबाट रहेछ, भित्र रहेछ। र 1957 सनमा हरिभक्त कटुवाल नाम सबैले सुनेका छन्।
हजुर।
उनी एकजना राम्रा कवि गीतकार हुन्। उनी डिब्रुगढबाट त्यही नेपाली स्कुलमा, नेपाली एमई स्कुलमा शिक्षक भएर 1957 सनमा त्यहाँ आएपछि डिगबोईमा एउटा नेपाली साहित्य संस्कृतिलाई मलजल पुर्याउने व्यक्ति उनी भए। उनको चासोले गर्दाखेरि, किनभने बेला बेलामा हाम्रो डिगबोईमा हामी त्यहाँ यो गोष्ठीहरू राखिन्थ्यो, साहित्य गोष्ठी, कवि गोष्ठी इत्यादि, अथवा गीतहरूको ट्रेनिङ, अथवा कला पेन्टिङ्स, ड्रइङ्स एन्ड पेन्टिङ्सको कलाकारिताको विषयमा शिक्षा त्यहाँ दिइन्थ्यो। त्यस्ता खोलिएका थिए, हरिभक्त कटुवालद्वारा नै गरिन्थे।
ममा चाहिँ फेरि भिन्दै एक प्रकारको रुचि थियो। त्यो चाहिँ मैले काठका यी बाङ्गा टिङ्गा जरा हाँगा इत्यादि देख्दाखेरि मलाई त्यहाँ त्यो एउटा निराकारमा मैले के आकार देख्दथेँ र त्यो निराकारमा एउटा प्रतीकात्मक रूप आकार मैले भेट्दथेँ। त्यो निराकार अहिले जुन चाहिँ मेरो घरमा माने मूर्तिहरू छन् अघि, त्यो तपाईँहरूले हेर्नुहोस्, त्यो जरा हाँगा बाङ्गा टिङ्गा यिनीहरूबाट मैले त्यसलाई रूपलाई एउटा आकार दिएको छु।
हजुर।
तर यस आकारलाई अङ्ग्रेजीमा त यसलाई एब्स्ट्र्याक्ट आर्ट भनिन्छ, अर्थात्
एब्स्ट्र्याक्ट भावात्मक।
भावमूर्ति माने भाव कला होइन, यसलाई भनिन्छ अमूर्त कला भनिन्छ यसलाई, अमूर्त कला।
हजुर।
अर्थात् त्यसमा माने सम्पूर्ण डिटेल छैन होइन, र पनि त्यहाँ के छ के छ आफू त्यसैमा रमिएको हुन्छ, आफू त्यसमा मजा लिएको हुन्छ। र त्यो अमूर्त कला चाहिँ मलाई खुब मन पर्न लाग्यो सानैदेखि नै। र अब कुन विषयलाई मैले भनौँ साहित्यमा, र ती हरिभक्त कटुवालले गर्दा साहित्यप्रति रुचि भयो। उनले बिचबिचमा कता कविताहरू सुनाउने, गीतहरू सुनाउने, उनका गीतहरू त्यस बेला धेरै गाइए रेडियोमा, धेरै कलाकारहरू थिए। र त्यसो हुँदाखेरि मेरो पनि त्यतापट्टि रुचि गयो। मैले सानैदेखि, मलाई कोही टिचरले सिकाएको होइन, कुनै त्यस्ता शिक्षक थिएनन्, कलाकार शिक्षक थिएनन् जो मैले त्यहाँ उनीहरूकोबाट मैले त्यो सिक्न पाएँ। जस्तै के भन्छ यो
आर्ट,
आर्ट भन्नाले पेन्टिङ्स, ड्रोइङ्स इत्यादि मैले कसैसित सिकेको होइन, मेरो आफ्नो प्रयासले गर्दा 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 त्यसैले गर्दाखेरि मैले यो पेन्टिङ्सहरू सिक्न मलाई धेरै दिन लाग्यो, धेरै समय लाग्यो, लामो समय मैले पर्खिनु पर्ने भयो।
पेन्टिङ्स। हजुर।
अब जस्तै आर्ट कलेजमा जाँदै, आर्ट स्कुलमा जाँदाखेरि त 2-4 वर्षमै आर्टिस्ट हुन्छन्, तर मलाई सिकाउनेवाला त कोही थिएन।
हजुर।
डिगबोईमा आर्टिस्टहरू त्यस्ता थिएनन्, डिगबोईमा त्यस्ता आर्ट गुरुहरू थिएनन्। र म आफै आफ्नो प्रचेष्टाले गर्दाखेरि त्यो बुझ्दा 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 आफ्नो अभिज्ञताले गर्दाखेरि धेरै वर्ष प्रयास गर्दाखेरि बल्ल म एकजना आर्टिस्ट हिसाबले गनिन लागेँ। म अल इन्डिया आर्ट फेस्टिभल 2005 मा हो के अरे सिक्किममा अल इन्डिया आर्ट फेस्टिभल भएको थियो।
हजुर।
त्यसमा 50 जना इन्डियाका आर्टिस्टहरू बोलाइएका थिए। त्यसमध्ये यहाँ डिगबोईबाट म एकजना थिएँ, नेपाली एकजना, र त्यो मौका मैले पाएको थिएँ। र त्यो भयो चित्रकला आदिको विषयमा। अनि काष्ठकला चाहिँ म आफै सानैदेखि गर्दथेँ। मैले ती त्यही बाङ्गाटिङ्गा रुट्स अर्थात् जराहरू, हाँगाहरू मैले लिएर तिनबाट केही न केही एउटा मूर्ति तयार गर्दथेँ।
हजुर। जराहरू।
किनभने म स्काउटिङमा 10 वर्ष थिएँ, म फर्स्ट क्लास स्काउट हो।
अच्छा।
र त्यो क्याम्पिङमा जाँदाखेरि 7 दिनको क्याम्पिङ हुन्थ्यो, त्यहाँ जाँदाखेरि मैले तिनै रुट्सहरूको, तिनै ती हाँगाबिँगाहरूको मैले मूर्तिहरूको प्रदर्शनी गर्दथेँ। एक दिन भिजिटर्स डे हुन्थ्यो, त्यति बेला यो के भन्छ यो गोराहरूको दिन थियो, गोराहरू नै थिए त्यहाँ प्रशस्त डिगबोईमा साहबहरू, उनीहरू हेर्न जान्थे।
हजुर।
र त्यस बेला उनीहरूले बडो अचम्म मानेर बडो क्युरियसली हेर्दथे, अरे बाफरे यो केटो त एकदमै पछि गएर त बहुत ठुलो आर्टिस्ट हुनेछ भनेर भनाइ पनि भन्दथे। You will be a good artist in future भनेको पनि मैले सुनेको थिएँ के। र अब आफू चाहिँ अब फ्युचरमा के भयो, यस्तै भयो, अब त्यत्रो ग्रेट आर्टिस्ट नभए पनि आर्टिस्ट चाहिँ मान्यता पाएँ मैले। र ती पेन्टिङ्सहरू भयो, मैले यहाँको यो WPG म्याक्ल्याक्लन भन्ने एकजना यहाँको जेनरल म्यानेजर थिए आसाम ओइल कम्पनीको, उनको पनि मैले पोर्ट्रेट बनाएर मैले क्याम्पमै मैले उनलाई समर्पण गरेको थिएँ।
हजुर।
अब त्यो त्यहाँ फोटोमा छ, त्यो मैले समर्पण गरेको त्यहाँ फोटोमा छ।
हजुर।
त्यो मेरो आर्टिस्टको एउटा अध्याय, के अरे स्काउटिङको एउटा मेरो अध्याय हो। 10 वर्ष म आर्टिस्ट थिएँ फर्स्ट क्लास स्काउटको।
अच्छा।
मैले अल इन्डिया लेभलमा जम्बोरी पनि एटेन्ड गरेको थिएँ जयपुरमा। इत्यादि कुराहरू भिन्दैतिर जाँदैछन् होइन, आर्टको कुरा हुँदै थियो, म कताबाट कता पुगिसकेँ।
कोही बात छैन हजुरको कुरा गर्नुहोस्।
र अनि यो काष्ठकला मेरो चाहिँ झन् आफन्त हुँदै गयो, म त्यसप्रति रुचि बढ्दै गयो मेरो। गर्दा गर्दै सन् 1966 सनमा अल आसाममा एउटा ठुलो art competition cum exhibition cum competition, exhibition अब त्यसैमा कम्पिटिसन पनि त्यसको आयोजन गरिएको थियो डिगबोईमा। त्यसमा मैले प्रथम पुरस्कार भेटेको थिएँ र 1966 सनको त्यो मेरो काष्ठकलाको पुरस्कार थियो। त्यसअघि म क्लास 6मा पढ्दा यत्रै सानो छँदाखेरि म 1956 सनमा डिगबोईभरिमा माटाको मूर्ति बनाएर माटाको एउटा हात्ती बनाएको थिएँ र त्यसमा म बेस्ट प्राइज पाएको थिएँ। मेरो त्यहाँबाट सुरु भएको थियो र 1956 सनमा मैले स्टेट लेभलमा प्राइज विन गरेँ। त्यो मेरो काष्ठकलाको एउटा परिचय भयो। र पछि डिगबोईमा भानुभक्तको मूर्ति बनाइदिनुहोस् न सर भनेर ती ध्रुव चन्द्र उपाध्यायले एक दिन बाटोमा सोधे, बनाउन सक्नुहुन्छ भनेर भने, सक्छु नि, किन नसक्ने भनेर। त्यति बेलासम्म मैले भास्कर्य शिल्पको काम गरेको थिइनँ। त्यही भानुभक्त डिगबोईमा जुन स्थापित भएको छ 2002 सनमा विष्णु मन्दिरमा जो स्थापित भयो, त्यो मूर्ति मेरो फर्स्ट हो मैले लाइफमा गरेको।
विष्णु मन्दिरमा,
मलाई कसैले सिकाएको पनि होइन, आफ्ना बुद्धि बलले, आफ्नो स्किलले होइन, आफ्नो चतुराई भनौँ अथवा आफूले आफ्नो अभिज्ञताले कसरी बनाएँ। अब त्यो बनाएपछि म फेरि सबैले चिने, यिनीद्वारा मूर्ति बनाइने सकिने रहेछ भनेर फेरि यो डिगबोईमै विष्णु राभाको मूर्ति बनाएँ। त्यसरी अब यहाँ पनि भानुभक्तको मूर्ति बनाएँ, फेरि हाम्रा भूपेन हाजरिकाको, अरू थुप्रै थुप्रै उहाँ डिगबोई के अरे
बरदुमसा।
गुवाहाटीमा महाकवि देवकोटाको शालिग बनाएँ त्यहाँ पनि। अनि शिलङको एकजना भुवन सिंह राई, क्याप्टेन भुवन सिंह राईको मूर्ति बनाएँ, त्यो पनि अझसम्म छ, बहुत राम्रो छ। त्यो चाहिँ उहाँको गोर्खा स्कुल स्थापक रहेछन्। उनको नातिले मसित कन्ट्याक्ट गरेर मसित बनाएर मैले पठाइदिएँ, एकदमै राम्रो भनेर उनीहरूले उ गरेका छन्, मानिलिएका छन्। त्यसरी नै अरू अरू थुप्रै अब हाम्रो भारत स्वतन्त्र सङ्ग्रामीहरूका, अघि नै मैले भने विष्णुलाल उपाध्याय, हाम्रा भक्तबहादुर प्रधान डिगबोईका, अनि अर्का यो डिब्रुगढका दलवीर सिंह लोहार इत्यादिको यहाँ के भन्ने ठाउँमा अरे अघि मैले भने बरदुम्सा भन्ने ठाउँमा स्थापना भएको छन्। र यसरी अब त्यो पनि त्यो भास्कर्य शिल्पमा तिनीहरू आए र थुप्रै थुप्रै अरू पनि यता मार्गेटातिर पनि छन्, क्याटेटङ स्कुलमा को पनि त्यहाँ दुईटा मूर्तिहरू छन्। बिर्सी पनि सकेँ मैले कहाँ कहाँ कति कति के के गरिसकेँ।
अच्छा, अझै एउटा कुरा, कुनै पनि व्यक्तिले साहित्यिक अगर हुन्छ भने ऊ काष्ठशिल्पी गर्दैन र काष्ठशिल्पी हुन्छ भने भास्कर्य कला उसको हुँदैन, भास्कर्य कला हुन्छ भने गीतकार हुँदैन। तर हामीले देख्न पाउँदाखेरि हजुरमा एउटा दैवकै एउटा आशीर्वाद छ कि भगवान्कै केही आशीर्वाद लिएरै हजुर जन्मिनु भएको हो कि यति मल्टी ट्यालेन्ट हजुरमा देख्नु पाएँ। र हालैमा भारत सरकारले हजुरलाई एउटा पुरस्कार दियो, के पुरस्कार दियो र?
त्यो भारतको साहित्य एकाडेमी पुरस्कार हो, त्यो साहित्यको निम्ति दिएको हो। मैले अब साहित्यमा मेरो रुचि थिएन, तर पनि आसाम आन्दोलन, आसाममा विदेशी बहिष्करणको जुन चाहिँ आन्दोलन भएको थियो, त्यस बेला एक रात यो गाउँमा म एक्लै थिएँ, यो गाउँभरिमा म एक्लै एक रात थिएँ यहाँ। त्यस्तो भागाभाग मचेको थियो, घर घर जलेर कस्तो डुङडुङ, तिमीहरूको घरको उतापट्टि कति घरहरू जले, राति काँड धनु लिएर, बन्दुक लिएर, धनु के अरे त्यो गुलेली लिएर भडाङ र भुडुङ पार्दै मान्छे भागाभाग, म तर यहाँ एक्लै थिएँ। र यस्तो अवस्था थियो र त्यो अवस्थाले गर्दाखेरि मेरो मन रोयो। म अझै पनि रुन्छु त्यो कविता पढ्दाखेरि।
अस्ति अब 2 वर्ष अघि मलाई बाग्राकोट दार्जिलिङमा मलाई एउटा पुरस्कार दिएको थियो। त्यो पुरस्कार लिन जाँदाखेरि त्यो कवितालाई वाचन गरेर मलाई सुनाए मेरो सम्मानार्थ, होइन। उनीहरूले त्यो मेरो कवितालाई पाठ गरेर सुनाए। मेरो आँखाबाट, अविरल आँखाबाट आँसु झरेछन्, मलाई थाहा भएन। मलाई देखेर अडियन्सहरू रोइरहेका थिए। यस्तो अवस्था क्रिएट भयो त्यस बेला, हो कि। र त्यो बेला बेलाको कुरा हो। र म प्रभावित भएँ, एकदमै द्रवित भएँ। त्यो बेलासम्म आसाममा त्यस्तो आन्दोलन भएको थियो, मान्छेका मुटु कलेजा झिकेर खाएका थिए, त्यस्तो अत्याचार भएको थियो। र त्यसले गर्दाखेरि मैले चिहान नपाएका तकमाहरू भनेर एउटा कविताको पुस्तक लेखेको थिएँ। चिहान नपाएका तकमाहरू अर्थात् हाम्रा जुन तकमाहरू छन्, हाम्रा एउटा एउटा गोर्खा सैन्यहरू एउटा एउटा तकमा हुन्। तकमा भनेको मेडल होइन, हो त्यस्ता हुन्।
हजुर।
तर तिनीहरूले चिहानसम्म पनि भेटेनन्। मरेर कति लद्दाखमा गए, कति छम्बामा भए, कति कहाँ मरेर गए, स्याल गिद्धले लुछेर खाए ती होइन। र त्यो तिनीहरूले चिहानसम्म पनि भेटेनन्। र त्यस कारणले मैले त्यसको चिहान नपाएका तकमाहरू भनेर एउटा कविता लेखेको थिएँ। 40 पेजको कविता, लामो कविता। त्यो नेपालले पनि फेरि छपायो, 2 खेप छपायो नेपालले। र त्यसरी त्यो म द्रवित भएँ। र कता कता मैले अब कविता लेख्ने पनि त्यस अवस्थाले मलाई लेखायो। मैले जुन काम आजसम्म गरेँ साहित्यमा, मैले जुन जुन कामहरू गरेँ, साहित्यकारहरू अरूले जसरी अरूको धारणा जस्तो भिन्न छ, मेरो भिन्दै छ, अरूकोसित मिल्दैन। अरूले अब अलिअलि लेख्न लायो भने उनीहरू साहित्य एकाडेमीको पुरस्कारतिर ताक्छन्, तर मेरो त्यो होइन। मैले चाहिँ मेरो जातिको निम्ति, मेरो भाषा साहित्यको निम्ति र मेरो जातिको गौरवको निम्ति, मेरा जातिको खाँचोको निम्ति मैले लेखेँ जति पनि। जस्तै जातपातमा ठुलो सानो, छुवाछुत अछुत भन्ने त्यो कुरालाई मेरो त्यसले पनि हृदयमा मलाई लाग्यो। मैले धेरै किताबहरू, म मगरको छोरा हो, मैले त बाहुनले जसरी नै वेद वेदाङ्गहरू, उपनिषदहरू, पुराणहरू, यस्ता गीता भागवतहरू सबै अध्ययन गरेर अनि मैले त्यो एउटा किताब लेखेँ, मानव यात्रा भनेर। त्यो बाहुनहरू धेरै रिसाए पनि त्यस बेला मदेखि, तर पछि पछि बुझे, होइन हामी नै भुल रहेछौँ भनेर। किनभने मैले त्यहाँ त्यो कोट गरेर सबै दिएको छु त्यसमा। त्यो मसित रिसाउनु पर्ने कुरा छैन, मैले त तिमीहरूकै ग्रन्थबाट निकालेर पो देखाइदिएको छु नि त। यो ग्रन्थ, यो श्लोकले यो भनेको छ, यो श्लोकले यसो भनेछ भनेर। अर्थात् हामी मानव बराबर हौँ सबै, होइन। कसैले कसैको भातको छुएको नखाने, कसैले यसरी टाढा टाढा हुने, यो कुरालाई मलाई बहुत दुःख लागेर मैले त्यो मानव यात्रा भन्ने लेखेँ। अनि यो त्यसपछि मैले यो सृष्टि र प्रव्रजन भन्ने लेखेँ। सृष्टि र प्रव्रजन भन्ने इतिहासको ऐतिहासिक तथ्यहरूको सङ्ग्रह हो, त्यो मैले लेखेँ। अर्थात् जुन जुन कुराहरू जो अरूले गरेका छैनन्, समाजमा धेरै राइटरहरू छन् नि, तर जुन काम गर्नुपर्ने छ त्यो काम गरेका छैनन्, ती नगरेका कामहरू मैले गरिदिएको छु जातिको लागि भनेर।
अनि अहिले फेरि हालैमा अखिल असम गोर्खा छात्र सङ्घले नयाँ एउटा संशोधन उनीहरूले एक्जिक्युटिभमा पास गरे कि अब अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिले एउटा सम्मान दिने, जसरी भारत सरकारले पद्मश्री, पद्मभूषण, भारत रत्न जसरी दिन्छन्, त्यसरी नै गोर्खा छात्र सङ्घले पनि दिने यसपालिबाट नयाँ संशोधन गरेर नियम अघि बढाएका छन्। त्यसै क्रममा प्रथमचोटि नै तपाईँलाई स्मृति सेवा सम्मान प्रदान गरे आक्सुले, र हजुरलाई कस्तो लाग्दैछ त्यसमा?
मैले भनिसकेँ, मेरो सम्मान एउटा दुईवटा वा एउटा संस्थाले सम्मान दिएको भएदेखि म गदगद हुन्थेँ कि, तर मलाई सम्मान र मान सम्मान पुरस्कारहरू यति धेरै भएका छन्, म त सधैँ नै रमाइरहेको छु, सधैँ नै सम्मान भइरहेको छु। ठिकै छ, राम्रो, उनीहरूको कर्तव्य उनीहरूले गरेका छन्, होइन।
एउटा कसैलाई मान्यता दिएको छ भने राम्रो काम गरेका छन्, मान्यता दिनुपर्दछ। कसैले केही काम गरेको छ भने त्यसको साबासी दिनुपर्छ। यदि साबासी दिनुपर्ने काम गरेको छ भने साबासी दिनुपर्दछ। उसले पाउनुपर्ने अधिकारको कुरो हो त्यो, होइन? किनभने अब कसै कसैले अब जस्तै कविता लेख्छन्, एउटा कविता मात्रै लेखे, दुई चारवटा कविता लेखे, ऊ कवि भएर हिँडिरहेका हुन्छन्, तर त्यो कविताले कसैको फाइदा भएको हुन्न, न जातिलाई फाइदा भएको हुन्छ, न कुनै साहित्यकारलाई नै फाइदा भएको हुन्छ। साहित्यकोमा त्यो त्यतिकै घाँडो भइरहेको हुन्छ। दुई चारवटा कविता लेख्यो, उसले एउटा किताब निकाल्यो, भइहाल्यो। तर सन्देश के दिएको छ, जातिलाई दिनुपर्ने सन्देश के दिएको छ? किताब निकाल्नु त कोही ठुलो कुरो होइन। बहुत किताबहरू हामीले मेरोमा छन् अहिले, कामै नलाग्ने किताब निकालेका छन्। त्यो त त्यसले त जातिलाई केही पनि दिन सकेन, अवदान दिन सकेन। अब त्यो त नजानिकन उनीहरूले गरे अब त्यो होइन। तर जसले समाज सुधारका निम्ति, समाज सुधार्नका निम्ति, जातिको लागि, जातिको गौरवको लागि, इतिहासको लागि, आफ्नो अस्तित्वको लागि केही गर्छ भने निश्चय पनि त्यस्ता मान्छेलाई हामीले सम्मान दिनुपर्छ। अनि सम्मान दिनेवालाले त्यसले पनि एक दिन सम्मान पाउँदछ। सम्मान जसले दिन्छ त्यसले पनि सम्मान पाउँछ।
बहुत राम्रो कुरा तपाईँले भन्नुभयो। त्यो हामीहरू नयाँ प्रजन्मले सिक्नु अति नै जरुरी छ। सम्मान दिए सम्मान पाइन्छ। र तपाईँको सम्मान नेपाल सरकारले पनि हजुरलाई दिएको छ, सिक्किमले पनि दियो, दार्जिलिङले पनि दियो, धेरै ठाउँबाट हजुरलाई यति नै पुरस्कार मैले यहाँ देखिरहेको छु। हजुरको यहाँ राख्ने ठाउँ छैन यत्रो। त्यसै क्रममा गोर्खा डेभलपमेन्ट काउन्सिलले पनि यहाँ एउटा सङ्ग्रहालयको रूपमा एउटा नयाँ कन्स्ट्रक्सन निर्माण गर्ने कार्य सुनेको थिएँ, त्यस विषयमा के भन्नुहुन्छ?
यो चाहिँ त अब मैले अघिदेखि नै अब यत्रो मैले कमाएका, मेरो जन्मभरिको, मेरो जीवनभरिको, जीवनभर कमाएको सम्पत्ति मेरो यही हो। हो, मैले मेरो जाति र मेरो जाति, मेरो समाज, नयाँ पिँढीलाई दिनुपर्ने मेरा यस मैले सम्मान पाउनु भनेको मेरा पछि आउने नानीहरूले पाउनुपर्ने सम्मान कसरी पाउनुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ, यी कुराहरू प्रत्येक त्यहाँ मैले यहाँ किताबहरूको एउटा सङ्ग्रहालय हुन्छ, त्यहाँ उनीहरूले नजानेका कुराहरू मेरा घरमा आएर यो सङ्ग्रहालयमा आएर उनीहरूले अध्ययन गर्न सक्छन्, पिएचडी लिन सक्दछन् यहाँबाट, हो, डिग्री लिन सक्छन्, कतिले लिइसके। अच्छा, र यसरी यिनीहरूको लागि काम आउँछ पछिको। अब कला र आर्ट कला यो माने काष्ठकलाहरूको विषयमा हेरेर बुझेर यो देखेरै मैले के भन्छ नेपाल काठमाडौँमा दुईवटा एक्जिबिसन गरेको छु काष्ठकलाको। त्यहाँ देखेर अहिले नेपालमा दुईवटा काष्ठकला म जस्तै काम गर्ने कलाकारहरू छन् अझै। अन्त राज के दरबारमा पनि काम गर्छन्, सिंहदरबारमा एकजना छन् भनेको सुने मैले, यहाँ चितवनका हुन्, मगर केटा थियो, अहिले त अब बुढो भइसक्यो। अझै एकजना चाहिँ नेवार, दुईजना आर्टिस्ट बने त्यहाँ। मलाई बडो खुसी लाग्दछ मेरो एक्जिबिसन हेरेर, मेरो कलाकारिता देखेर उनीहरू पनि यस्तो बनाउन सक्ने भएछन् भनेर। उनीहरूलाई मैले भेट्न पनि कोसिस गरेँ, तर उनीहरूको स्थान परिवर्तन भएको हुनाले मैले भेट्न सकिनँ र त्यो पनि एउटा ठुलो उपलब्धि हो। म यहाँ थिएँ भनेर मेरा गाउँका अहिले एकदम नेसनल आर्टिस्ट छन्, मैले सिकाएका आर्टिस्टहरू मुम्बईमा छन्, एकजना यहाँ के अरे, एकजना दिल्लीमा छ, एकजना बेङ्गलोरमा छ। मैले सिकाएका प्राइमेरी के भन्छ टिचिङ मैले गरिदिएर उनीहरू पछि आर्ट कलेजमा गएर डिग्री लिएर, मास्टर डिग्रीसम्म लिएर, मूर्तिकलामा मास्टर डिग्री लिएर अहिले दिल्लीमा छ एकजना, होइन? यसरी अब जन्मिन्छन्, पिँढी जन्मिन्छ, होइन? सबै त आर्टिस्ट हुन सक्दैनन्। होइन, अघि भाइले कुरा गरेको थिए कि माने आर्टिस्टहरू त जन्मगत माने भित्र अनुभव हुनुपर्छ भन्ने त्यो कुरा साँचो हो। मलाई कसैले, मेरा बाबुआमाले त लेखापढा पनि जानेका थिएनन्, म कसरी आर्टिस्ट बनेँ? मलाई सिकाउने गुरु पनि थिएनन्। म त द्रोणाचार्यलाई एकलव्यले धनुर्विद्या सिके जसरी त्यसरी सिकेँ नि त मैले त। मेरो त कुनै गुरु थिएनन्, हो कि? तर प्रयास गर्नु, प्रयास र धैर्य शक्ति जति छ र इच्छा शक्ति, धैर्य शक्ति, प्रयास यदि छ भने उसले गर्न सक्छ। अनि कतै नजानेकोले पनि टिचर पाएछ भने, गुरु पाएछ भने, किनभने गुरुले त सिकाउँछ नि त, एबिसिडी सिकाएपछि त त्यसले सिक्न सक्ने हुन्छ होइन। तर जुन चाहिँ जन्मगत प्रवृत्ति लिएर जन्मेको छ उसको र त्यो पछि सिक्नेकोमा धेरै अन्तर हुन्छ। तर यसको भावना पनि हुन्छ।
हजुर।
जस्तै कि अब त्यो भावना थियो भनेर मैले लेख्न पनि सकेँ, चित्र आँक्न पनि सकेँ, मूर्ति बनाउन पनि सकेँ। अब जो खालि चित्रकारी सिक्यो होइन, गुरुले सिकाए चित्रकारी सिक्न, त्यसले त्यही चित्रकारी मात्रै गर्छ, अरू गर्न सक्दैन।
गर्दैन।
फरक त्यहाँ हुन्छ। सानो फेरि एन्भाइरोमेन्टल माने जो प्रभाव हुन्छ नि, अर्थात् वातावरणको प्रभाव हुन्छ। डिगबोई यस्तो एउटा ठाउँ थियो, मैले भनिहालेँ पहिले डिगबोईमा 50-60को दशकमा, 40-50-60को दशकमा यी 30 वर्षभित्र चाहिँ त्यहाँ 10,000 मान्छेहरू भन्दा बढी थिए भनिन्छ हो। र त्यहाँ त्यो विष्णु मन्दिरको जो 1942मा त्यहाँ इस्टाब्लिस भयो त्यो अनुष्ठान चाहिँ, त्यहाँ चाहिँ एकदम हाम्रो एउटा एकदमै गोलो, मौरीको गोलो जस्तो थियो। हाम्रो सबै कर्महरू त्यहाँ पञ्चायत हुन्थ्यो, त्यहाँ कृष्टि हुन्थ्यो, त्यहाँ अब यी नाटकहरू हुन्थे। नेपालबाट त्यहाँ राम्रा राम्रा नाटककारहरू आउँदथे डिगबोईमा। 1955 सनमा म यत्रै सानै थिएँ, म क्लास 5मा पढ्थेँ। भैरव बहादुर नृत्य दल आए। तिनीहरूको नृत्य देखेको, तिनीहरूको जुन शैली छ, मादल बजाएर नाचेर नाटक देखाएको मलाई अहिलेसम्म म सम्झिराखेको छु। त्यसले मलाई केही न केही दिएर छोड्यो, म सानै बच्चा थिएँ। त्यसपछि फेरि उहाँको जनकवि धर्मराज थापा आए 1956 सनमा, म क्लास 6मा थिएँ त्यतिखेर। उनले जुन लोकगीत गाएर, उनी लोकगीतकार हुन्, नेपालभरि गाएर यता आसाममा पनि आएर त्यो लोकगीतहरू त्यसरी प्रचार प्रसार र त्यो गीतहरू चाहिँ तयार पारेका थिए। त्यो गीतहरू यो हाम्रो विष्णु मन्दिरमा भयो, इन्डिया क्लबमा भयो, सब ठाउँमा त्यो गाएर कति एक महिनासम्म बसेर उनले त्यो सोहरू भएको थियो। त्यो पनि मलाई त्यो छापहरू छँदैछ। फेरि नेपालको रोयल नेपाल एकाडेमीका सांस्कृतिक दल आए, त्यसमा चाहिँ राम्रा राम्रा गायकहरू आए। नेपाली प्रथम सिनेमा आमाका हिरो शिवशङ्कर आएका थिए, उनी पनि गीतकार, गीत गायक पनि हुन्। तारादेवी आएका थिइन्, उनको गीतहरू अझै मलाई मुखस्थ छ ती गीतहरू। र नातिकाजी आएका थिए, मादल बजाउने गाउने, उनी चाहिँ ऊ हुन् के लोकगीत गायक हुन्। यसरी उनीहरूको त्यो बार बार बेला बेलामा आइराख्दा उनीहरूको त्यो कलाहरू हेर्दाखेरि आफू त्यतैपट्टि हामी ढल्किँदै गयौँ र सिक्दै गयौँ। पछि हरिभक्त कटुवाल आए, तिनीहरूको उसमा परियो, सिकियो। अब गीत गाउन पनि त्यही, अब जति पनि फङ्सन हुन्थ्यो डिगबोईमा मेरै अगुवाईमा हुन्थ्यो। म जबसम्म डिगबोईमा थिएँ 1970-80सम्म म त्यहाँ थिएँ। त्यहाँ मेरै अगुवाईमा नाटकहरू हुन्थे, डान्सहरू हुन्थे, नृत्यहरू के भन्छ गीतहरू हुन्थे। अब त्यस्तै साथीभाइहरू पनि थिए त्यहाँ, जस्तै भविलाल लामिछाने, हरिभक्त कटुवाल, के भन्छ गुरुभक्त धिताल भन्ने थिए, गीतहरू लेख्थे उनले पनि, गाउँथे पनि। र यस्ता मान्छेहरूको संसर्गमा रहेको हुनाले गीत लेख्ने, गाउने, आफू पनि नाच्ने, नचाउने सबै थोक त्यहाँ सिकियो। त्यो एउटा एन्भाइरोमेन्टल त्यो त अवस्था भएको हुनाले, नभए सायद म त्यो एन्भाइरोमेन्ट मैले नपाएको भए सायद आजको यो अवस्था मेरो हुने थिएन।
जसरी अहिले हजुरले पुरानो कुरा भन्नुभयो, डिगबोईमा धेरै हाम्रो गोर्खा समुदायहरू थिए। त्यतिखेरै डिगबोईमा नेपाली विष्णु मन्दिर पनि स्थापना भएको। त्यसको अगाडि को सन् हेर्दाखेरि डिगबोईको काली मन्दिर, श्मशान काली मन्दिर जो छ सामने, त्यो
श्मशान काली मन्दिर होइन, त्यो चाहिँ त पछि बन्न गएको। त्यसभन्दा अघि नेपालीहरूको काली मन्दिर थियो, जो उसमा इटाभट्टैमा जो काली मन्दिर छ, त्यो चाहिँ
इटाभाटामा छ, 1939 न कति सन् लेखेको देख्यो।
त्यो 1939 अघिदेखि नै स्थापित भएको हुनुपर्छ। तर मैले जान्दाखेरि चाहिँ 1939मा स्थापित भएको हो भनेर चाहिँ रेकर्ड भेटिए तापनि सानो बुकुरो बनाएर, सानो एउटा झुपडी बनाएर एकजना बाटाघरे बाहुन भन्थे के, बाटामा नेपालमा उनको घरको म पुगेँ, बाटैमा घर रहेछ, त्यस कारणले उनको नाम चाहिँ बाटाघरे राखेका हुन्छन्। यसै त हरिलाल न के उनको उपाध्याय के नाम थियो, हो तिनी थिए र उनले स्थापित गरेको हो त्यो। र अहिले चाहिँ त अब जगमग भयो, अहिले परिवर्तन भयो, त्यो अब नेपाली विष्णु मन्दिरकै एउटा अङ्ग भएर त्यहाँ उभिएको छ।
त्यतिखेर गोर्खाको सङ्ख्या धेरै थियो, तर अहिले प्राय हाम्रो यस आइओसीमा काम गर्ने कर्मरत धेरै गोर्खाली परिवार यहाँबाट बाहिर गए। र यसै क्रममा तपाईँले जो भन्नुभयो, तपाईँले हरिभक्त कटुवालज्यूसित शिक्षा पनि ग्रहण गर्नुभयो। उहाँलाई अखिल असम गोर्खा छात्र सङ्घले धेरै याद गर्छ र प्रत्येक सभामा उहाँको एउटा कविता गुनगुनाउने गर्छन् धेरै नेताहरूले। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बहेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। त त्यस्ता साहित्यकार, त्यस्ता कवि शिक्षकसित तपाईँले शिक्षा ग्रहण पनि गर्नुभयो र हजुरलाई हामी गोर्खा आवाज लाइभमा ल्याए, त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। तपाईँ आइदिनु भयो, तपाईँले आफ्नो बहुमूल्य समय हाम्रो बिचमा राखिदिनु भयो।
त्यो गीत पनि यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ भन्ने जो गीत उनले लेखे 1948, 1968 सनमा लेखेका हुन्। त्यो विष्णु मन्दिरमै बसेर मैले त्यही नै त्यसलाई ट्युनिङ गरेको हो। 1968 सनमा मैले मेरो अगुवाईमा, मेरो लिडरसिपमा मैले कमसेकम 16 जना न कति आर्टिस्टहरू लिएर रामपुर, तिराप रामपुर जागुन, त्यहाँ 1968 सनमा 13मा अधिवेशन भएको थियो गोर्खा सम्मेलनको। त्यसमा मैले गाएको थिएँ वा गवाएको थिएँ आफैको सँगमै, र त्यतिखेर त्यो गीत चाहिँ त्यहाँ गाइएको थियो। त्यो प्रथम 1968 सनमा त्यसको स्वर सङ्गीत मैले भरेको हो।
आज एउटा नयाँ कुरा आज जान्न पाएँ। हामी सबैले सुनेको र जानेको हरिभक्त कटुवालज्यूको कविता यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, तर आज थाहा पाएँ हजुरसित अन्तर्वार्ता गर्दाखेरि कि त्यो कविताको ट्युनिङ र सङ्गीतकार तपाईँ हुनुहुन्थ्यो भनेर धेरै खुसी लाग्यो। यो जो कविता छ त्यो हाम्रो दर्शकवृन्दको अगाडि अलिकति गुनगुनाइदिनुहुन्छ कि?
अब गीत हिसाबले गाउनको लागि त स्वर चाहिन्छ होइन, धेरै बुढो भइयो।
हजुर।
अब त्यो 1968 सनमा गाएको आज कति वर्ष भयो, अब 86 वर्ष भयो म। अब त्यो स्वर, त्यो आवाज होइन, त्यो लालित्य, त्यो माधुर्य त म दिन सक्दिनँ, तर ट्युनिङ कसरी गरेको रहेछु म त्यो चाहिँ दिन सक्छु।
हजुर हजुर। ओरिजिनल कपी तपाईँसित छ, अरूसित सब डुप्लिकेट छ।
अच्छा, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ खसेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। ओ हाम्रा गोठाला दाजैले यहीँको बनर पाखामा, हाम्रा गोठाला दाजैले यहीँको बनर पाखामा, मनको बह पोखेका छन् सालैज्यूको भाकामा। ओ हाम्री खेतल्नी दिदीले छातीको माया सिँचेर एक माटो रोपेकी छन् भोकर तिर्खा बिर्सेर, आकाश आज त्यही भन्छ, बतास आज त्यही भन्छ, आकाश आज त्यही भन्छ, बतास आज त्यही भन्छ। हाम्रो पनि रातो रगत यहीँ खसेको छ, हाम्रो पनि रातो पसिना यहीँ झरेको छ। यस्तै थियो, अहिले त बिर्सिँदै पनि गयो।
हजुर हजुर, बहुत बहुत राम्रो लाग्यो।
यति मात्रै होइन, म अलिकति भनिदिउँ, यति मात्रै होइन, मेरो फेरि खेलामा पनि त्यत्तिकै रुचि के। म जुडो कराटे पनि बक्सिङ पनि खेलेँ, तर म खेल्ने भनेर कम्पिटिसनमा गएर जित्नुको लागि मैले खेलिनँ। मैले यी सब अभ्यास गरेँ, रेस्लिङ गरेँ मैले, लड्न पनि सक्छु म। र आफ्नो आत्मरक्षाको लागि कसरी आफूलाई सेफगार्ड राख्न सकिन्छ, आफूहरू कसरी सुस्वास्थ्य रहन सकिन्छ, आफ्नो बडी कसैलाई कन्स्ट्रक्सन गर्न सकिन्छ, म वेट लिफ्टिङ पनि गर्थेँ।
हो,
र मैले हिन्दी हाई स्कुलमा पढ्दाखेरि क्लास 8मा छँदाखेरि मैले वेट लिफ्टिङ सो पनि मैले स्कुलमा गरेँ। त्यो मात्रै होइन, म फेरि दुगुराबाजीमा पनि त्यत्तिकै मैले चासो लिन्थेँ। 100 मिटर, 200 मिटर, 400 मिटरमा म दुगुर्थेँ र त्यसको खेलाडी पनि हुँ म। 1998 सनमा म भेटरान खेल्नु गएको थिएँ गुवाहाटीमा, त्यहाँ पनि खेलेर आएँ। तर म त्यहाँ गएर त्यो होटलको खाना खाएर पेटमा नसहेर मलाई रातभरि म फाइनल खेल्न सकिनँ। फाइनलमा खेल्ने हिट्समा सिलेक्ट भएर फाइनल खेल्नमा तयार भएको थिएँ। अर्को दिन त म तुरतुरे लागेर पखालो चलेर फेरि खेल्न सकिनँ र म त्यत्तिकै फर्केर आएँ। र म त्यति बेला 58 वर्षको थिएँ र पनि खेल्न म गएको थिएँ है। त्यस्तो जेभलिन थ्रुमा, डिस्कस थ्रु, हमर थ्रु आदि सबै खेल्थेँ मैले। डिगबोई कलेजमा खेल्दाखेरि त मेरो रेकर्डै छ त्यो जेभलिन थ्रुमा भाला फ्याँक्नेमा चाहिँ।
एकदम टप।
र सबै खेलमा मेरो फुटबल खेल त्यस्तै म धेरै टिममा खेलेँ, म गोर्खा टिममा खेलेँ। डिगबोई गोर्खा टिमको बहुत सुन्दर टिम थियो। त्यसपछि म उसले हायर गरेर लग्यो मार्घेटा टाउन क्लबले, एक वर्ष त्यहाँ खेलेँ म। यसो गरेर स्कुलको हाम्रो स्कुल आइओसी स्कुल्सहरूको हाई स्कुलहरूको टिम थियो, त्यसमा पनि म खेलेँ। र यो खेलाधुला सबै मैले केही छोडेकै छैन। टेबल टेनिसको, ब्याडमिन्टनको राम्रो प्लेयर थिएँ म।
तपाईँ साहित्यिकको गीतकारको साथसाथमा तपाईँ माने के भनौँ अब, तपाईँको जस्तो अब नयाँ पिँढी पाउन मुस्किल छ। मल्टी ट्यालेन्टै भनौँ।
त्यही छ। असल।
जबसम्म भगवान्को ईश्वरको टाउकोमा हात हुँदैन, जबसम्म भगवान्को आशीर्वाद हुँदैन, निश्चय नै तपाईँ पूर्व जन्ममा केही एउटा दैव शक्ति नै हुनुहुन्थ्यो होला। त्यसैको लागि यो जन्ममा तपाईँ एउटा मल्टी ट्यालेन्ट भएर उब्रिनुभयो र तपाईँले आफ्नो लागि मात्रै होइन, आउनु यो नवप्रजन्म जो छ त्यसको लागि तपाईँ एउटा मोटिभेसनलको रूपमा हुनुहुन्छ। र तपाईँलाई म हाम्रो गोर्खा आवाज च्यानलको माध्यमबाट तपाईँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले धेरै एवार्डहरू पाउनुभयो, धेरै पुरस्कारहरू, धेरै एचिभ गर्नुभयो। तपाईँ साहित्यकार, गीतकार, काष्ठशिल्प, भास्कर्य शिल्प र साथसाथै तपाईँ स्पोर्ट्सको डिपार्टमेन्टमा पनि तपाईँ माने एक्सपर्ट हुनुहुन्थ्यो र अहिले वर्तमान तपाईँको सङ्ग्रहालय पनि हुँदैछ। र यसै क्रममा असममा अहिले मुख्यतः अहिले बलिष्ठ रूपमा संस्था अहिले आएको छ, गोर्खा छात्र सङ्घ सँगसँगै गोर्खालीको माओ सङ्गठन भन्छन्, गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घ, नेपाली साहित्य सभा र हालैमा असम सरकारले अहिले दायित्व अर्पण गरेको आक्सुको प्राक्तन सभापति र वर्तमान गोर्खा उन्नयन परिषदका चेयरम्यान प्रेम तामाङज्यू, उहाँहरू जम्मैलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको यत्रो पुरस्कारहरू छ र आउने जो नवप्रजन्म छ उहाँहरूको लागि के कस्तो गर्दाखेरि राम्रो हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भन्न त धेरै मन छ, भनेर मात्रै नहुँदो रहेछ। अहिलेको जुन चाहिँ वातावरण छ, अहिलेको वातावरण एक प्रकारको कहाँ कुदिरहेको छ, हामी कहाँ जाने, त्यो लक्ष्य चाहिँ बिना लक्ष्यको कुदिरहेको जस्तो मलाई लाग्दछ। मान्छे बुद्धिजीवी प्राणी हो, म कहाँ पुग्नुपर्छ, म कहाँसम्म पुगेर मैले के गर्नुपर्ने हो, त्यो कुरालाई लिनुपर्दछ। अब संस्थाहरू भएका छन्, संस्थाहरू ठिकै छ, हामीलाई चाहिएको छ, संस्था नभइकन हुँदैन। हाम्रो एउटा मुखले बोलेर हुँदैन, त्यो बोल्ने मुख चाहिँ हो हाम्रो संस्था। जस्तै अब गोर्खाहरूको विषयमा बोल्न पर्दा गोर्खा डेभलपमेन्ट काउन्सिल बोल्छ, गोर्खा सम्मेलन बोल्दछ, नेपाली भाषा साहित्य सभा बोल्दछ, भारतीय गोर्खा परिसङ्घहरू छन्, होइन? यस्ता विभिन्न दलहरू भए तापनि अब कहिलेकाहीँ के गर्छ कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ त्यसैमा आपसमा लडिरहेका हुन्छन्। अब गोर्खा नेपाली भाषा साहित्य सभा जुन चाहिँ भयो, अब त्यसैमा लडाइँ गर्दा गर्दा हाम्रो 10 वर्ष पहिला त्यस्तिकै बिच्यो। नेपाली साहित्य परिषद भन्ने थियो, अब पछि नेपाली साहित्य सभा भयो, होइन? त्यसमा लड्दा दुईजनाको लडाइँ, दुईवटा पार्टीको लडाइँ भयो। अब गोर्खा सम्मेलन पनि आजको होइन, गोर्खा सम्मेलन 1966 सनको गोर्खा सम्मेलन भएको। अब त्यस बेलादेखिको गोर्खा सम्मेलनले खोइ के गर्दैछ त भन्दाखेरि ठोस काम एउटा गरेको केही पनि देखिँदैन। हामी कहाँ लडिरहेका छौँ, किन लडिरहेका छौँ, हामीलाई कहाँ पुग्नु पर्ने हो, त्यो कुराहरूको हामीले बिना लक्ष्यकै हामी दगुरिरहे जस्तो लाग्छौँ। प्रत्येक संस्थाहरूको त्यस्तै भइरहेको छ। मैले अहिले अब स्टुडेन्ट युनियनहरू छन्, अब उनीहरूलाई पनि एउटा लिड लिने, त्यस्तै माउ संस्थाले लिड लिनुपर्ने थियो र हामी बोल्दाखेरि सारा बोली एउटै स्वर भएर निस्किनु पर्ने थियो। हामी कतै यता वाखै खेलिरहेका छौँ, अर्को दल उता वाखै खेलिरहेको छ। हाम्रो एउटा संयुक्त जोइन्ट एक्सन कमिटी चाहिँ हुन पाएको छैन, अर्थात् हाम्रो भावधारा चाहिँ एउटा जोइन्टली हुन सकेको छैन र त्यो चाहिँ जोइन्टली भएको भएदेखि राम्रो हुने थियो भन्छु। किनभने एकता नभइकन हुँदैन, एउटै बोली, एउटै लिडरसिप। अब लिडरसिप भन्ने हो भने लिडर त थुप्रै छन्, हजारौँ लिडर छन्, तर कसको पछि लाग्ने हामी? को चाहिँ असल लिडर हो, त्यसको पहिचान के हो, उसले कति के गरेको छ, सेक्रिफाई कति गरेको छ। अब डमरसिंह गुरुङलाई सम्झेर अहिले भएन, डमरसिंह छैनन्, हरिबहादुर छैनन्, अहिले त त्यस्तो लिडरको खाँचो छ। अब जति लिडर भएका छन्, अब एमएलए एमपीहरू जो भएका छन् ऊ आफैमा व्यस्त छन्। अहिले तिनीहरू किन भएका छन् भन्दा अब त्यो गाउँको लागि, त्यो सहरको लागि, त्यो संस्थाको लागि, त्यो जातिको लागि गर्नुपर्ने कामहरू हुन् नि। आफैमा व्यस्त छन्, आफैमा मस्त छन्, त्यो होइन। प्रत्येकले अब गोर्खा डेभलपमेन्ट काउन्सिल भनिन्छ, गोर्खा डेभलपमेन्ट कहाँ भएको छ, कसरी भएको छ, कति भएको छ, कुन ठाउँमा भएको छ, त्यो चाहियो नि त। गोर्खा सम्मेलन छ, अरे आसामभरिको यत्रो ठुलो एउटा गोर्खा सम्मेलन छ, खोइ के गरेको छ आजसम्म? खालि छ मात्रै, तर त्यसको एक्टिभिटिजहरू खोइ? आज हामीलाई बेला बेलामा ठाउँ ठाउँमा अझै पनि विदेशी बहिष्कार भन्न छोडेको छैन हो। त्यसको प्रतिरोध, त्यसको प्रतिशोध, त्यसको प्रतिकार, त्यसको सुरक्षा कसले दिने? कसले दिने? स्टुडेन्ट युनियनले दिने कि गोर्खा सम्मेलनले दिने कि गोर्खा डेभलपमेन्ट काउन्सिलले दिने कि भारतीय गोर्खा परिसङ्घले दिने कि कसले दिने? र त्यो एउटै भएर हामीहरू छात्रहरू पनि भयो, गोर्खा परिसङ्घ पनि भयो, गोर्खा डेभलपमेन्ट काउन्सिल पनि भयो, सबै मिलेर त्यसको प्रतिरोध र प्रतिकार चाहिँ त्यसको सुरक्षा चाहिँ हाम्रो हुनु पर्यो नि त। भन्छ यहाँ छातीमा लेखेर हिँडेका हुन्छन् भूमिपुत्र अरे, हामी चाहिँ कहाँको पुत्र नि? हामी के हावामा जन्मेको हो? हामी यो भूमिको पुत्र होइन, हामीले त्यो मान्यता पाउँदैनौँ। खोइ त हामीले त्यो मान्यता लिन सकेको, हामीलाई सरकारले खोइ दिएको? तिनी कुराहरूमा हामी विश्वास माने चाहिँ हामीले ख्याल गर्दैनौँ। हामी त कुदेका कुदै छौँ, डेली हामी बिजी। कहाँ छ? म त सदिया छु। कहाँ छ? म गुवाहाटीमा छु। कुदेको कुदै त किन कुदेको हो थाहा छैन, तर एउटा के यस्तो भयो अरे, एकदम लिपिबद्ध हुनु पर्यो नि, त्यो उसमा सरकारी पत्रिकामा निस्किनु पर्यो नि, ग्याजेटमा निस्किनु पर्यो। सरकारले आज यो पास गर्यो, गोर्खाहरूको लागि यो भयो, गोर्खालाई अब कसैले केही गर्न सक्ने छैन, यो चाहिँ एकदमै कानुन बन्यो। यस्ता कामहरू गर्नुपर्ने थियो कि त्यो कामहरू हुन सकेका छैनन् र बडा दुःखको कुरो। अब गोर्खा डेभलपमेन्ट काउन्सिलले यहाँ 6 लाख रुपियाँ दिएँ भनेर बाहिर बाहिर सुने मैले। अब हात पर्ने हो कहिले हो र मेरै बरु घरबार के अरे माटो बेचबाच गरेर अलिकति बनाउँदैछु, यो बन्दै जान्छ। त्यस्तै हो। र पछि आउने पिँढीलाई पनि अब किताबहरूले अस्ति आएर तेजपुरबाट आएर, विश्वनाथ चारालीबाट आएर आसाममा सबभन्दा पहिला 1948 न 46 मा बनेको नेपाली छात्र सङ्घको पत्रिका निस्केको थियो प्रभात भन्ने। मसित दुई प्रति थिए त्यसको, तिनीहरू फेरि निकाल्ने अरे अहिले, र मसित फोटोकपी गरेर लिएर गए। र सबैलाई काम लाग्छ। पछि इतिहास त यहीँ छ नि त, यहाँ सबै इतिहासका कुराहरू छन्, संस्कृतिका कुराहरू छन्। यहाँ भएका यी जम्मै संस्कृतिका किताबहरू हुन्, इतिहास यहीँ छन्। हामी कहिलेबाट आएका हौँ, हाम्रो इतिहास के हो, यी सबै कुराहरू यहाँ छन् नि त। भारतको इतिहास छ, इङ्ल्यान्डको के अरे इङ्ल्यान्डको इतिहास छ, असमको इतिहासहरू छन्, शब्दकोशहरू छन्। शब्दकोशहरू छापिदिन्छु भनेको पनि जिडिसीले पहिला त्यत्तिकै भयो, अहिले फेरि हो त्यही भएर यो दिएँ भन्छ, खोइ अब पाइने हो कि होइन, त्यत्तिकै छ।
पाइन्छ पाइन्छ भन्नुभएको छ।
अब पाइन्छ, पाइए त राम्रो हो। मलाई त अब त्यो पैसाले त मलाई पुर्नुपर्ने केही पनि छैन। अब त्यो पैसाले अब आउने पिँढीका लागि मैले जो धारणा गरेको छु यहाँ हो भइदिएदेखि आउने नानीहरूको लागि देख्ने छन्, सुन्ने छन्, त्यहाँबाट पढ्ने छन्, खोजेर पढ्ने छन्। कतिले डिग्री लिइसके, पिएचडीमा उ गर्नुपर्छ नि, त्यो पेपर लेख्नुपर्छ, संस्कृतिको विषयमा धेरै जान्नुपर्छ। संस्कृतिको खोजी हुँदैछ होइन, इतिहासको खोजी हुन्छ। अब ती मैले भने त्यो 1948 सनमा छापिएको पत्रिका अस्ति फोटोकपी गरेर लिएर आएँ। र यसरी सबै इतिहास पाइन्छ यहाँ आफ्नो, माने कसरी हुन्छ, हामी कहिलेदेखि कसरी के यहाँ छौँ र हाम्रो जुन पौरख थियो, हाम्रो जातीय जुन जगेडा छ भनौँ, आफ्नो जातीय जुन पहिला हामी वीर गोर्खा भन्छौँ, अहिले हामी पुच्छर लुकाएर दगुरिरहेका हुन्छौँ वीर गोर्खाले। हामी त के अरे उसमा आश्रय शिविरमा पो हुन्छौँ त। वीर गोर्खाका मान्छेहरू आश्रय शिविरमा बसिरहेका हुन्छौँ। कति लाजमर्दो कुरा हो, कति दुःख लाग्दो कुरा हो। मैले यो के अरे विदेशी बहिष्कार आन्दोलन जति भएको थियो नि, त्यतिखेर हाम्रा नेपालीहरू थुप्रै आश्रय शिविरमा बसेका थिए। अनि कति मारिए काटे, त्यसको कति खोसिए, त्यसैको दुःखले गर्दा त मैले लेखेको थिएँ तिम्रो
कुन सनको कुरा हो? कुन सनको कुरा थियो त्यो?
यो चाहिँ 1979, 79, 80।
आज गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दलाई हामीले देखाए एकजना उपरी असमका तिनसुकिया जिल्ला अन्तर्गत टिङ्राई गाउँमा बसोबास गर्ने हाम्रा साहित्यकार, काष्ठ शिल्पकार, भास्कर्य शिल्प, गीतकार, के भनौँ उहाँको परिचय यति नै लामो छ र दर्शकवृन्दहरूले उहाँकै मुखारबिन्दबाट सुन्नुभयो र हामी आज दर्शकवृन्दको लागि उहाँलाई निम्ताएर गोर्खा आवाज लाइभमा ल्याएका थियौँ र उहाँले गोर्खा आवाज लाइभलाई उहाँको बहुमूल्य समय राखिदिएकोमा उहाँलाई हाम्रो सम्पूर्ण टिम भई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज म यतिमै बिदा लिँदै सम्पूर्ण दर्शकवृन्दसित बिदा लिँदैछु। धन्यवाद। जय गोर्खा।